चिया खाने?
कहाँ खाने?
हेमाकोमा गफ गर्दै चिया खाऊँ न त आज।
हुन्छ, ल जाऊँ न त ल।
जाम जाम।
ल जाम जाम।
This episode of Chiya Guff at Oz is brought to you by Alliance Estate Agent. Get in touch with the team at Alliance if you are selling, buying, or want someone to manage your investment property. 910 Finance for your mortgage broking solutions from personalized home loan to business loan and much more. Let's Talk Number for any tax or accounting related advice and assistance. We also like to thank Mr. Nuts and Coffee for their continuing support.
नमस्कार सबैजनालाई, welcome to चिया गफ एट अजमा। आज चाहिँ नि हाम्रो सिजन 2 को एपिसोड 8।
Episode 8, yes.
Last week चाहिँ नि मैले मिस गरेँ सबैजनालाई, अब किनभने लङ विकेन्ड, स्कुल होलिडे त्यस्तो थियो नि त, त्यो भएर परिवारसँग बाहिर जाँदाखेरि चाहिँ नि उसले म त विराटले म विराट चाहिँ एकदम खुसी भइरहेको थियो होला एक्लै गर्दा पाउँदाखेरि है। एनिवे, आज चाहिँ नि ब्याक विराट र म, र आज चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ मनिषा पौडेल। अनि तपाईँको मिडल नेम पनि छ नि त होइन?
हजुर, मनिषा जोशी।
मनिषा जोशी पौडेल।
पौडेल।
I was wondering जे भने के हो भनेर है, तर
नेवारले बाहुन बिहा गरे।
ए हो, ल ल ल, होइन ठिक छ।
तपाईँको बारेमा भन्ने नि त ल।
ओके, फर्स्टमा त धन्यवाद मलाई इन्भाइट गर्नुभएकोमा।
हजुर।
मैले हजुरहरूको अरू एपिसोड पनि हेरेको थिएँ। I think the things you guys are covering is pretty impressive, so well done.
Thank you.
So okay, so म मनिषा, म चाहिँ खास ओरिजिनली पोखराको, स्कुल चाहिँ म बुढानीलकण्ठ स्कुलमा पढेको। So I spent most of my teenage years in Kathmandu भनौँ होइन। अनि त्यसपछि 2001मा चाहिँ म मेलबर्न आएँ। अनि त्यसपछि IT सुरुमा एमआइटीमा IT पढेँ। त्यसपछि एक वर्षपछि स्विनबर्नमा मुभ भएँ। So I finish my bachelors स्विनबर्नबाट। अनि त्यसपछि चाहिँ आइटीमा काम गर्न थालेँ। आइटीमा 16 वर्ष जति काम गरेँ इन डिफ्रेन्ट रोल्स। सुरुमा त अब कन्सल्टेन्ट, बिजनेस एनालिस्ट कन्सल्टेन्टबाट स्टार्ट गरेँ। त्यसपछि बिजनेस एनालिस्टको टिम म्यानेज गर्न थालेँ। त्यसपछि आइटीको प्रोजेक्ट्सहरू डेलिभरीहरू म्यानेज गर्न थालेँ। अनि त्यसपछि चाहिँ सिनियर प्रोसेस आर्किटेक्ट भएर काम गरेँ। So that was my last role in IT. अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ I write books. These are my books,
Specific books होइन त्यो भने
picture books. अब अहिले चाहिँ मैले मेरो फोकस चाहिँ 3देखि 7 वर्षको किड्सहरूको लागि छ होइन। तर ह्याभिङ सेड that, अब पछि चाहिँ I want to write for probably young kids as well. Older kids चाहिँ थाहा छैन, तर यङ किड्स चाहिँ डेफिनेटली I'll be writing. त्यही हो, it's been a very fun journey, big shift for me, तर it's been a wonderful fun journey.
है।
मेरो छोराको एउटा क्वेसन छ कि मैले मेरो छोरालाई सोधेको थिएँ कि होइन, कि मैले उसलाई भनेको थिएँ होइन अघि हामी लन्च खाइरहेको बेलामा, अनि उसको क्वेसन थियो कि यो पिक्चर पनि तपाईँले ड्रइङ गर्नुहुन्छ भनेर।
I wish. मेरो त लिटल स्टिकम्यान फिगर्सहरू हुन्छ। सो अब त्यो पछि I'll tell you in exact detail exactly के के गर्नुपर्छ भनेर। तर युजली चाहिँ दुई किसिमको अथर्सहरू हुन्छ। There are some authors who can illustrate as well. There are some authors like me who can't illustrate for the life of. अब म जस्तो मान्छेहरूले चाहिँ हामीले चाहिँ अब इलस्ट्रेटर्सहरू हायर गरेर अनि तिनीहरूलाई आफ्नो आइडियाजहरू दिने, अनि you work together, अनि तिनीहरूले चाहिँ इलस्ट्रेट गरिदिन्छ।
हजुर, कसरी स्टार्ट भयो तपाईँको त्यो journey?
मलाई त्यही होइन, what made you jump होइन? आइटीमा कति भन्नुभयो, 15 इयर्स?
16।
2007देखि हो कि क्या आइटीमा म।
आइटीमा भन्नाले बर्न्ट आउट भएर गएको हो कि होइन? I found something. अब जस्तो छोरा पनि छ होइन, 6 इयर्स, अनि ऊबाट केही मोटिभेटेड भएर होइन, now this is the career path I wanted to go भनेर।
हजुर हजुर हजुर। I think all of the above and more, I think. कस्तो भने अब सुरुमा आउँदाखेरि अब त्यो बिग अस्ट्रेलियन ड्रिम सबैजनाको हुन्छ होइन। So you want a career, राम्रो करियरमा यस्तो गर्छु उस्तो गर्छु यो अचिभ गर्छु भन्ने एउटा ड्रिम हुन्छ। त्यसपछि ल यतिवटा घर किन्छु यस्तो घर किन्छु भन्ने हुन्छ होइन। त्यसपछि ल यस्तो गाडी चढ्छु यस्तो घुम्छु यहाँ गर्छु वर्ल्ड टुर गर्छु what ever. अब सबैजनाको आफ्नो आफ्नो ड्रिम्स हुन्छ होइन। अब I think अब मेरो र मेरो हस्बेन्डको केसमा चाहिँ I think we did all of that. अनि त्यसपछि छोरा पाएपछि र कोभिड भएपछि चाहिँ I think लाइफको हेर्ने तरिका चाहिँ अलिकता चेन्ज भयो, अलिकता मेच्योरिटी आयो भनौँ न। अब खास के इम्पोर्टेन्ट रहेछ भनेर थाहा भयो होइन। अनि बोथ अफ अस, अब मेरो हस्बेन्ड पनि, उसको नाम चन्दन हो, ऊ पनि he was in IT. हामी दुवैजनालाई चाहिँ इन अ वे अब what next, अब हामीले गर्ने जति हामीले प्लान गरेका थियौँ, we achieved all that, अब चाहिँ के गर्ने भनेर त्यो एउटा फेज आयो होइन। अब कसैले मिड लाइफ क्राइसिस भन्छन्, अब हामीले चाहिँ we want to call it mid life enlightenment हाम्रो फेज एउटा। अनि त्यसमा चाहिँ अब I think main तिनवटा फ्याक्टर थियो जसले गर्दा चाहिँ मलाई चाहिँ किताबतिर अब आकर्षित गर्यो भनौँ न।
फर्स्टमा चाहिँ I was looking for something that I was very passionate about, होइन, something that made my heart flutter, होइन। अब आइटीको प्रोजेक्ट्सहरू चाहिँ जस्तो जे भए पनि अलिकति ड्राई हुन्छ, specially when you're working on the back end प्रोजेक्ट्सहरू, होइन। अब there lot of things, I'm still a technology buff, होइन, मलाई I still get very drawn to technology. तर ह्याभिङ सेड that, अब जुन चाहिँ क्रिएटिभ फिल्डमा जुन त्यो किसिमको एक्साइटमेन्ट हुन्छ, त्यो चाहिँ I think it's hard to find in other fields. अनि त्यही हो। अनि त्यसपछि I think there were three key factors. एउटा चाहिँ अब एक्चुअल म खास राम्रो चाहिँ केमा छु भनेर I started analysing, होइन। अब अनि अर्को चाहिँ मलाई what makes me truly happy, होइन, त्यो भनेर त्यो सेकेन्ड कुरा भयो। अनि अर्को चाहिँ प्र्याक्टिकली के गर्न सकिन्छ, के छ फिजिबल, होइन। अब म गएर हुन्छ नि मुनमा चढ्छु भनेर त सकिँदैन नि, होइन। सो अब अनि म के कन्क्लुजनमा पुगेँ भने चाहिँ I think मेरो strength has always been simplifying things, होइन। अब काममा पनि अब कम्प्लेक्स IT प्रोजेक्ट्सहरूमा काम गर्दाखेरि मेरो रोल नै सबै कुरा सिम्प्लिफाई गर्ने त्यस्तो हुन्थ्यो, होइन। And I used to enjoy that as well. अनि अर्को चाहिँ मलाई पहिलादेखि नै लेख्नु मन पर्थ्यो, होइन, तर I think अब क्रिएटिभ राइटिङतिर चाहिँ मैले त्यति टाइम दिन सकेको थिएन, प्योरली because of life, होइन। Life was happening on the side, so I couldn't invest a lot of time there. अनि तर मलाई पहिलादेखि नै लेख्नु चाहिँ मन पर्थ्यो, होइन। अनि अब काममा पनि अब जस्तो मेरो big part of my job was to produce documents, analyze documents, assess documents त्यस्तो हुन्थ्यो, होइन। अनि मलाई चाहिँ त्यो पार्ट चाहिँ एकदमै मन पर्थ्यो कि I used to pride on my documents. मान्छेहरूलाई चाहिँ त्यो सबसे नमनपर्ने काम डकुमेन्ट लेख्नु हुन्थ्यो भने मलाई चाहिँ I used to love it, होइन। अनि त्यसपछि थर्ड फ्याक्टर चाहिँ I think छोरा हो। अब किन छोरालाई चाहिँ he loves reading. मैले अघि भने जस्तो I think it wasn't me who drew him to reading, it was him who got me into reading this picture books. अनि अब त्यो I put all of that together अनि ए यसो सोचेँ, I think it's something I can do भन्ने भयो। एन्ड या I just त्यसपछि I did a course and I learn a lot. Course चाहिँ अस्ट्रेलियन राइटर सेन्टर भन्नेबाट I did a course. अनि त्यही हो। अनि त्यो then I started writing अनि किताब पब्लिस गरेँ। अब I published two books now, third one is on the way. त्यही हो। I think it's been a very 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 fun journey so far.
तर स्टार्ट चाहिँ नि कसरी गर्नु लाग्यो नि त नि, लेखेर मात्रै त हुँदैन नि त, you have to like किन रजिस्टर कतै गर्नुपर्छ कि?
हुँदैन, लेख्ने त हुँदैन। अब पब्लिकेसन प्रोसेसतिर लाग्छु है त म। पब्लिकेसन प्रोसेस चाहिँ whoever, if your listeners, they want to get into book writing, तिनवटा मेन कुरा छ पब्लिकेसन प्रोसेसमा, होइन। एउटा चाहिँ you can go to a traditional publication house, होइन, जस्तो हजुरको पेन्गुइन प्रेसहरू भन्ने हुन्छ, अनि वाकर बुक्सहरू, these are all very famous traditional publication हाउसेसहरू, होइन। अब त्यो छ। अनि अर्को चाहिँ सेल्फ पब्लिसिङ भन्ने हुन्छ, होइन। अनि थर्ड चाहिँ हाइब्रिड पब्लिसिङ भन्छ, तिनीहरूलाई भ्यानिटी प्रेस पनि भन्छ, होइन। अब तिनैवटाको चाहिँ प्रोज एन्ड कन्सहरू छ। अब ट्रेडिसनल पब्लिसरको चाहिँ के हो, प्रोसेस के हुन्छ भने अब म्यानुस्क्रिप्ट लेख्यो आफूले, होइन, पहिला त्यसलाई एडिट गर्यो, टन्न एडिट गर्नुपर्छ, होइन। आफूले एडिट गरेर आफूलाई ओके मेरो म्यानुस्क्रिप्ट चाहिँ अब रेडी छ, मेरो ड्राफ्ट रेडी छ भन्यो भने त्यसपछि चाहिँ ट्रेडिसनल पब्लिसर्सलाई पठाउने, तिनीहरूले चाहिँ अब एक्सेप्ट गर्छ, रिजेक्ट गर्छ, के गर्छ, होइन। अनि त्यो गरिसकेपछि चाहिँ they take it on from there, होइन। त्यहाँबाट चाहिँ तिनीहरूले ल अब you can be involved तर मेबी not as involve, होइन। त्यो भएर तिनीहरू त्यहाँदेखि आफ्नो प्रोफेसनल एडिटर्सहरू हायर गर्छन्, होइन। अनि त्यसपछि चाहिँ इलस्ट्रेटरहरू हायर गर्छन्, अरू तिनीहरूको टिम अलरेडी छ भने तिनीहरूलाई दिन्छ। त्यसपछि चाहिँ they publish the book र अनि मार्केट पनि गर्छ, होइन। अब यसको पोजिटिभ चाहिँ के छ भने चाहिँ financially it's not a big burden for you, किनभने एक त कसैले त तिनीहरूले साइनिङ बोनसेसहरू पनि तिर्छ, होइन, अनि प्लस रोयल्टी तिर्छ। रोयल्टी चाहिँ युजली ट्रेडिसनल पब्लिसर्सहरूको चाहिँ 10देखि 20% हुन्छ। So if you sell a book worth $20, $2 जस्तो आफ्नो पकेटमा आउँछ, होइन। तर यसको नेगेटिभ चाहिँ के छ भने एउटा चाहिँ ट्रेडिसनल पब्लिसर्सहरू चाहिँ they are very focused on already established अथर्सहरू क्या, होइन। त्यही भएर नयाँ अथर्सहरूलाई चाहिँ त्यो मार्केटमा छिर्नु चाहिँ it's very hard, होइन। अब जस्तो कुनै कुनै ट्रेडिसनल पब्लिसिङ हाउसेसहरूको चाहिँ कस्तो हुन्छ भने अब मेबी महिनामा एकचोटि they might have 1 hour session जहाँ चाहिँ तिनीहरूले क्विकली टिम बटुलेर म्यानुस्क्रिप्टहरू एसेस गर्छ, त्यसबाट they pick one, होइन। अनि there thousands of thousands of authors, होइन, जसले चाहिँ अब पठाएको हुन्छ। सो एकदम त्यो कम्पिटिसन चाहिँ एकदमै हाई छ कि यो फिल्डमा चाहिँ। त्यही भएर अब हामी जस्तो नयाँ अथरलाई चाहिँ ट्रेडिसनल पब्लिसर्सको थ्रु जानु चाहिँ it's bit hard. अब अलिकति इस्टाब्लिस भइसकेपछि चाहिँ it's not, होइन। अनि अर्को चाहिँ I think creative control चाहिँ अलिकति लुज हुन्छ, किनभने सबै तिनीहरूले गर्ने भयो नि त। अब आफू इन्भल्भ त हुन्छ, तर फुल्ली आफू चार्ज चाहिँ you not in charge of the whole thing, होइन?
त्यसो त।
अनि प्लस अब तिनीहरूको इन्भेस्टमेन्ट भएको कारणले गर्दा अब you have very limited say in how things are done, होइन? अब ट्रेडिसनल पब्लिसिङको चाहिँ त्यो भयो। अब सेल्फ पब्लिसिङको चाहिँ all of the things I've said, you have to do everything by yourself, होइन? म चाहिँ I'm self publish author, होइन? अब त्यसमा चाहिँ सुरुमा किताब आफूले पहिला ड्राफ्ट रेडी गर्यो, एडिट गर्यो, then I have to find a editor myself.
उम्,
Editor खोजेर, प्रोफेसनल एडिटर खोजेर उसलाई एडिट गर्न दियो, होइन? त्यो एडिट, अब एडिटिङको पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब कुनैले सबै कुरा गरिदिन्छ, होइन? कुनैले चाहिँ अब you might have to find multiple editors as well. अनि एडिट गरिसकेपछि त्यसपछि इलस्ट्रेटर खोज्नुपर्छ, त हजुरको छोराको क्वेसन, होइन?
उम्, उम्,
So you have to find an illustrator. आफूले गर्न सक्ने छ भने त एकदम राम्रो, होइन?
अँ,
अब सबसे I think costly चाहिँ editing, is not editing, illustration र मार्केटिङ चाहिँ अलिकति महँगो पर्न जान्छ, होइन?
उहुँ,
त्यसपछि आफूले इलस्ट्रेटर खोज्यो। इलस्ट्रेटर खोजेपछि you are fully involved with them. आफ्नो रिक्वायरमेन्ट यो त्यो भनेर हरेक सिनको अब डिफाइन गर्नुपर्छ, होइन? So you are creatively, you are very involved. अनि त्यो गऱ्यो। अनि इलस्ट्रेसन सकिसकेपछि चाहिँ सेल्फ पब्लिसिङ गर्ने चाहिँ डिफ्रेन्ट प्लेटफर्महरू छ। जस्तो मैले चाहिँ एमाजोनको केडिपीबाट गरेको, त्यो चाहिँ किन्डल डिरेक्ट पब्लिसिङ भन्ने त्यो प्लेटफर्मबाट गरेको।
उहुँ,
तिनीहरूको आफ्नो रुल्सहरू, क्राइटेरियाहरू हुन्छ which you have to meet, होइन? त्यो मिट भइसकेपछि तिनीहरूको पनि फेरि आफ्नो रिभ्यू गर्ने टिम हुन्छ। आफूले पठाइसकेपछि त्यो टिमले रिभ्यू गर्छ। रिभ्यू गरेर तिनीहरू if they're happy, then they say, "Okay, you can publish in our platform" भनेर अनि आफूले पब्लिस गर्यो।
उहुँ,
अनि त्यसपछि मार्केटिङ। मार्केटिङ चाहिँ it's a big beast अहिले। That's has been my biggest annoying part of my life right now, किनभने अब एक त म मार्केटिङ ब्याकग्राउन्डको मान्छे होइन, होइन?
अँ,
And it's something that you really have to get out of your comfort zone अनि आफूलाई बेच्नु पऱ्यो नि त। In a way you selling yourself, you selling your product, and it doesn't come very naturally to me, होइन?
उम्, अँ,
अब त्यो चाहिँ अब I'm slowly sort of getting used to it भनौँ न। तर त्यही हो, अनि मार्केटिङ आफूले गर्नुपर्छ। अनि मार्केटिङ is another अब बिग बजेट कन्स्ट्रेन्ट खालको काम, होइन?
हो,
सो त्यही हो। अनि अब सेल्फ पब्लिसिङमा चाहिँ पोजिटिभ चाहिँ के भने क्रिएटिभ कन्ट्रोल फुल आफ्नो हुन्छ, होइन? And you get that sense of satisfaction, किनभने आफूले सुरुदेखि सबै कुरा गरेपछि त आफूले जे भन्यो त्यही हुन्छ नि त।
उम्,
आफ्नो एन्ड प्रडक्ट is your baby हुन्छ नि लिटरली, किनभने सबै कुरा आफूले गरे हुन्छ, होइन?
हो,
अनि अर्को सेल्फ पब्लिसिङको फाइदा चाहिँ के छ भने royalty is bit higher. Royalty चाहिँ अबाउट 60%, होइन? So royalty is pretty good.
okay.
अनि त्यसपछि थर्ड चाहिँ I think यो सेल्फ पब्लिसिङको चाहिँ त्यही हो, अब if you can illustrate your book, if you are a good marketer, त्यो भयो भने चाहिँ धेरै खर्च हुँदैन, होइन? तर ह्याभिङ सेड that, धेरै जसोले गर्नु सक्दैन, होइन?
उम्,
सो अब यसमा चाहिँ एभरेजमा मैले अब मेरो दुइटा किताब लेखेँ। अब एभरेजमा I think एकदम बेसिक मार्केटिङ र ठिक्क मिडियम लेभलको इलस्ट्रेसन राखेर गर्दाखेरि $5,000 जस्तो एउटा किताबमा, एक्सक्लुडिङ your effort है। त्यो चाहिँ आफ्नो पनि एफर्ट राख्न थाल्यो भने त obviously it will be more, होइन?
उम्,
तर त्यो एकदम बेसिक लेभल मार्केटिङ राख्दाखेरि चाहिँ त्यति हुन्छ। अब इलस्ट्रेसनहरू पनि कस्तो हुन्छ भने कोही इलस्ट्रेटरहरूले एकदमै चार्ज गर्छ, होइन? कोही कोही इलस्ट्रेटर सरी, इलस्ट्रेट पिक्चर बनाउने मान्छे।
इलस्ट्रेटर भनेको चाहिँ के? उनीहरूले पिक्चर बनाउने?
जस्तो अब यसमा चाहिँ मेरो यो जन क्लासन भनेको चाहिँ ऊ क्यानाडाको हो, होइन?
उहुँ,
अब he did all the illustration for me. अब उसको इलस्ट्रेसन कसैले चाहिँ पर पेज पनि चार्ज गर्छ, होइन? यो चाहिँ 24 हुन्छ।
एकचोटि देखाइदिउँ न है।
उम्,
अनि यो चाहिँ उनीहरूले अब जस्तो तपाईँले यो चाहिँ यो पिक्चरहरू यसरी बनाउनुहोस् भनेर भनेको, अनि उनीहरूले बनाइदिन्छ।
मैले बेसिक रिक्वायरमेन्ट दिन्छु, होइन? अब कुनै इलस्ट्रेटरहरूलाई, जस्तो अब यो इलस्ट्रेटर, यसको इलस्ट्रेटर मेरो अहिले भएको बुक, होइन, बेन्डी बेन्डी रोड।
उम्,
अब यो इलस्ट्रेटरहरू चाहिँ there in India. अनि उहाँहरूलाई चाहिँ मैले अलिकता डिटेलमै आफ्नो रिक्वायरमेन्ट दिनुपर्छ, होइन? अब वेयर उहाँलाई चाहिँ मैले ल this is the vision that I have, तैँले आफैले गर, अनि त्यसपछि चाहिँ अनि then we can work together to modify भनेर त्यसरी वर्क गरेको थिएँ, होइन?
vision.
त्यो इलस्ट्रेटर काम भनेको हरेक पेजमा उनीहरूले इलस्ट्रेट गर्ने भयो है।
गर्ने
त्यतिखेर कहिलेकाहीँ चाहिँ तपाईँको पुरै इनपुट हुनसक्छ, अनि उसले चाहिँ अलिकति गर्ने भयो, नभए उसले गरेर तपाईँले चाहिँ एडभाइस लिएर गर्ने भयो।
एक्ज्याक्टली।
ओके।
उम्,
त्यो टेक्नोलोजी जुन एक्चुअल गर्नुपर्ने, फिजिकल गर्नुपर्ने कुरा चाहिँ उसले नै गर्छ, होइन?
है।
तर आफ्नो आइडियाहरू दिने यताउता चाहिँ अब it's a team work. त्यो चाहिँ सेल्फ पब्लिसिङको भयो। अनि त्यसपछि हाइब्रिड पब्लिसिङ भनेको चाहिँ it's bit of both. Vanity press पनि भन्छ तिनीहरूलाई, होइन? अब अहिले चाहिँ there are lot of vanity presses that are popping up. त्यही भएर अलिकता स्क्यामहरू पनि भइरहेको छ। So you have to be careful as well, किनभने मान्छेहरूले चाहिँ पैसा लिन्छन्, they don't do what they promise, होइन?
उहुँ,
अब भ्यानिटी प्रेस भने चाहिँ के भने आफूले म्यानुस्क्रिप्ट तिनीहरूलाई पठायो, होइन?
अँ,
तर you have to pay them to get the book published क्या, होइन? जस्तो अब ट्रेडिसनल उसमा चाहिँ तिनीहरूले नै आफूलाई पे गर्छ नि त। अब भ्यानिटी प्रेसहरूमा चाहिँ आफूले उल्टो तिर्नुपर्छ, होइन?
अँ,
अनि अब कसैले मार्केटिङ गरिदिन्छन्, कसैले गरिदिँदैन। अब त्यो कन्ट्र्याक्टमा के लेखेको छ, होइन, कसैले इलस्ट्रेट गर्ला, कसैले नगर्ला, कसैले मार्केटिङ मात्र गर्दैन। अब आफ्नो के एग्रिमेन्ट भएको छ, त्यो अनुसार गर्नुपर्छ, होइन। तर त्यो भ्यानिटी प्रेसमा चाहिँ you have to be bit careful because there are lot of scams are happening। अनि त्यसमा चाहिँ I think royalty wise चाहिँ अब again it all depends on the agreement that you made with the publishers। I think 20देखि 60% हुन्छ त्यसमा, अब भेरी हुन्छ, होइन। तर त्यही हो, I think publishing process चाहिँ अब यो तिनवटा मेजर प्लेयर्सहरू चाहिँ अब यो तिनवटा हुन्छ।
अनि मनिषाजी, जस्तो अब इलिस्ट्रेटरको कुरा गर्दाखेरि, यो पब्लिकेसनको कुरा गर्दाखेरि which was challenging, Bendy Bendy Road कि फर्गेटफुल फ्रेडी?
I think हजुर,
कस्तो एक्सपिरियन्स र एउटा त क्यानाडासँग रहेछ होइन, एउटा इन्डिया भयो होइन, यसो एक्सपिरियन्स सेयर गरिदिनु please.
Okay, so I think definitely Bendy Bendy has been more challenging, किनभने चाहिँ I think एउटा त मैले यसलाई बाइलिङ्गुअल गर्ने डिसाइड गरेँ, होइन। अनि ओहो, हाम्रो नेपाली भाषा यति अनौठो भाषा रहेछ भनेर मैले बल्ल रियलाइज गरेँ, होइन। एक त त्यो एउटा सिङ्गल रेफरेन्स पोइन्टै छैन क्या हाम्रो नेपाली। अब ठुलो सिम्पल होइन इक्जाम्पल, ठुलो कुरा कसैमा ह्रस्व छ, कसैमा दीर्घ छ, अब दुवै राइट छ, होइन, युज चाहिँ कुन गर्ने हुन्छ, त्यो सानो सानो कुराहरू क्या त्यस्तोहरू। अब जस्तो अब इङ्ग्लिसमा चाहिँ you can Google and पाइन्छ नि त यो राइट हो भनेर।
पाइन्छ।
नेपालीको पाउनै गाह्रो छँदै छैन क्या।
अँ अँ
अब नेपाली अनलाइन डिक्सनरीहरूमा हेर्दाखेरि पनि most of the dictionary, in fact मैले एउटा पनि भेटिनँ क्या, डिक्सनरी नै छैन, सबै त्यो साइटै काम गरिरहेको छैन क्या।
अँ अँ
सो त्यसले गर्दाखेरि चाहिँ I think मलाई बेन्डी बेन्डी डेफिनेटली अलिकता गाह्रो भयो, होइन। Plus I think the level of detail that is there in this book is lot more than that, होइन। अब यसको illustration style was very different। अब यो चाहिँ एकदम क्यारेक्टर, अब फ्रेडी चाहिँ एकदम क्यारेक्टर ड्रिभन इलस्ट्रेसन थियो, होइन।
उम्,
अब यसमा चाहिँ it's scene, it's character, it's everything। त्यसले गर्दाखेरि चाहिँ I think यो अलिकता गाह्रो भयो इलस्ट्रेसन वाइज पनि। अनि प्लस अब त्यही हो, बाइलिङ्गुअल लेख्ने डिसाइड गरेर चाहिँ there were times when I regretted it, किनभने त्यो मेन चाहिँ त्यो सोर्सै रेफरेन्स पोइन्टै थिएन क्या उस गर्नुको लागि, त्यो भ्यालिडेट गर्नको लागि, आफूले लेखेको कुरा ठिक छ कि छैन भनेर भ्यालिडेट गर्नै गाह्रो कि। अब I hired यो दिदी, उहाँ सिज मेरिना लोनी, होइन, उहाँ चाहिँ पिएचडी डक्टर पनि हो उहाँ। So she's very talented। So उहाँ नभएको भए त म अहिले पागल भइसकेको हुन्थ्यो होला।
उम्,
सो उहाँले धेरै, सिज my editor, so उहाँले धेरै हेल्प गर्नुभयो।
अँ
तर स्टिल अब त्यही पनि त्यो अब कस्तो भने मेन बच्चाहरूको किताबको main one of the biggest challenges 500वटा वर्डमा लिमिट हुन्छ, होइन।
उहुँ,
अब त्यो 500 वर्डमा you can't have a grammatical error। Like if there is a grammatical error, that's a like it's a big thing के, किनभने अब 500वटा वर्ड लेख्दाखेरि पनि एरर हुन थाल्यो भने त अब त्यो त राम्रो भएन नि त। So that's why like I spend a lot of time editing Nepali। इङ्ग्लिसमा त वाज फाइन, होइन, नेपालीको भर्सन एडिट गर्नलाई चाहिँ एकदमै टाइम लाग्यो क्या। अनि अब दुइटा मैले नेपालमा पनि एडिटरलाई पनि दिएको, होइन, यहाँ पनि उहाँले दिदीले गरिदिनु भयो, होइन। त्यो गर्दा गर्दा पनि अझ त्यो आफूलाई त्यो कि एकदम कन्फिडेन्सै नआएको, किनभने त्यो मैले रिफर गर्ने उसै भेटिनँ कि के मटेरियलै भेटिनँ क्या त्यो क्रस चेक गर्नको लागि।
उम्,
अनि त्यसले गर्दाखेरि चाहिँ definitely I think Bendy Bendy was lot more challenging। It took me a year त्यो गर्नलाई।
अँ,
त्यो अब फ्रेडी 4 महिनामा लेखेर सबै गरेर भ्याएँ। यो that was the first book।
And that was the first book.
उम्,
4 months पछि त्यो सेकेन्ड बुक चाहिँ भनिहाल्ला।
यो त एक वर्ष ठ्याक्कै अप्रिल लास्ट इयरमा स्टार्ट गरेको, अहिले बल्ल अप्रिल सक्न सक्यो कि।
अँ। त मैले तपाईँको देखेको थिएँ कि पक्कैको पक्कै यस आधी कवाला।
कस्तो सिली सिली उसहरू हुने, होइन।
अँ, अनि च्याट जिपिटीले नि भएन, त्यो पनि भएन।
च्याट जिपिटी पनि भएन। च्याट जिपिटी त अब त्यो अब कपी पेस्ट, त्यही कुरा कपी पेस्ट गर्दाखेरि पनि वर्डै चेन्ज हुने कि, किनभने चाहिँ अब गुगलहरूमा हेर्दाखेरि चाहिँ अब हिन्दी भाषासँग रिफर गरिदिँदो रहेछ क्या, होइन।
हो त नि। उम्, अँ, अँ,
अब तिनीहरूको रेफरेन्स पोइन्ट भनेको हिन्दी भाषा छ, होइन। अब हिन्दी भाषामा अब जस्तो डाकु भन्नुभयो, होइन, अब डाकु लेख्दाखेरि हिन्दी भाषामा I think the दीर्घ हुन्छ र चन्द्रबिन्दु हुँदैन, होइन।
उहुँ, अँ,
हाम्रो नेपालीमा चन्द्रबिन्दु हुन्छ र ह्रस्व हुन्छ, होइन। अब उसले रेफरेन्स गरिदियो हिन्दी भाषासँग, होइन।
त्योमा अँ,
अब रङ पनि भनेर देखाउँदैन, अब राइट चाहिँ के हो भनेर त्यो डबल चेक गर्नलाई केही पनि छैन क्या।
उम्, छैन। अँ त नि।
त्यही भएर I think if there are people who are good in Nepali भाषा, I think there is a big gap there that can be fulfilled क्या।
उम्, उम्,
फुलफिल्ड है। म हेमाको एउटा दुइटा प्रश्न छ होला, म यो बुकसँग सम्बन्धित गरेर अनि तिमीलाई छोडिदिन्छु है।
अँ,
यो बुक यसो हेरेको थिकनेस पनि फरक के नेपाली भाषा र यसमा चाहिँ के फरक हुन्छ त्यो?
होइन, खास यसमा चाहिँ के भने हजुरको आधा चाहिँ, आधा पार्टमा चाहिँ इङ्ग्लिस छ, आधा पार्टमा चाहिँ नेपाली छ।
ए
ए, they
So
अँ,
are both of them.
it both of them। So मैले
Okay.
अँ,
एउटैमा चाहिँ गर्न त मान्छेहरूले के गर्छ भने there multiple ways of doing it। अनि सेल्फ पब्लिसिङको चाहिँ फाइदा त्यही हो, किनभने you have the creative control, so you can do it Whichever way you want to, होइन।
उम्,
अब कसैले चाहिँ यहीँ इङ्ग्लिस, यहीँ अब स्पेनिस भन्नु फर इक्जाम्पल, होइन, या हिन्दी भनेर गर्छन्, होइन। तर मलाई चाहिँ अब I really like my illustration and मलाई इलस्ट्रेसन कभर गर्नु मन लागेन कि, त्यही भएर चाहिँ बरु त्योभन्दा बरु हो अलिकता महँगो पर्ला, त्योभन्दा बरु छुट्टा छुट्टै गरेर गर्छु भनेर त्यो तरिकाले गरेँ।
अब म एउटा दुईवटा बुकको कुरा भइरहेको छ अहिलेसम्म। तपाईँले पहिलो बुक निकाल्नुभयो 4 मन्थ्समा, अर्को बुक 12 मन्थ्स लगाएर निकाल्यो, त्यो पनि बाइलिङ्गल होइन। तपाईँको इमेजिनेसन कहाँ कहाँ थियो? Why Forgetful Freddy? Like why Forgetful Freddy, why Bendy Bendy Road? Is childhood memory like के थियो?
यो पनि मेरो एउटा क्वेसन यही थियो खासमा।
ओ, फर्गेटफुल फ्रेडी चाहिँ I think मेरो फ्यामिली नै एकदम फर्गेटफुल छ, होइन, इन्क्लुडिङ my सन। मेरो हस्बेन्ड मात्र होला अलिकता सेन मान्छे मेरो फ्यामिलीमा। मेरो भाइ पनि एकदम फर्गेटफुल छ, होइन, छोरा, म आफै पनि एकदम फर्गेटफुल छु, होइन। So obviously the inspiration was drawn from that. अनि हजुरहरू, you guys are probably pretty young for this, Mahendra मालामा चाहिँ आफूलाई बिर्सदा भनेर के स्टोरी पढेको याद छ?
मलाई चाहिँ याद पनि छैन, मलाई पढ्न।
महेन्द्र माला हामीले पढ्नु पर्ने, ठ्याक्क हामी आउट थियौँ।
I think you guys are very young, so मेरो जमानामा चाहिँ आफूलाई बिर्सदा भन्ने कथा पढ्नु पर्थ्यो, होइन।
yes,
So it was inspired by that as well.
Okay.
त्यसमा चाहिँ अब जोगीहरू हुन्थ्यो अनि तिनीहरूले चाहिँ आफूलाई काउन्ट गर्न बिर्सिन्थ्यो, होइन। अब त्यसलाई चाहिँ this is a very modern version of आफूलाई बिर्सदा फ्रम अ चाइल्ड्स पर्सपेक्टिभ, होइन। त्यो चाहिँ अब अलिकता ठुलो मान्छेहरूको लागि, ठुलो भन्नाले ठुलो किड्सहरूको लागि थियो। अब यो चाहिँ it's more from a younger kids perspective. So त्यो I think inspiration चाहिँ it can come from anywhere and I मेरो लागि चाहिँ that's been the most exciting part क्या। अब जस्तो म हजुरको छोरासँग कुरा गरेर हुन सक्छु अनि he will say some very cute thing, होइन, यो यसको बारे त किताब लेख्न मिल्छ, लाइक त्यो it can come from anywhere के, and just to look out for that inspiration is what keeps me going क्या। त्यो सबसे फन पार्टै त्यही भएको छ कि। सो फर्गेटफुल फ्रेडीको थियो। अब बेन्डी बेन्डीको चाहिँ I was just walking अनि गर्दाखेरि एउटा एकदम बेन्डी बेन्डी बाटो भेटेँ, होइन। अनि कहाँ जान्छ होला बेन्डी बेन्डी बाटो भन्दा, ए यसको त बारे त किताब लेखे पनि हुन्छ, त्यही हो। I think inspiration come from anywhere.
है,
त्यो होइन, उसको एउटा तिम्रो एउटा छ नि, उसले हामी नेपाली स्कुलमा गर्ने बेलामा तिमीले टेढो म टेढो मेरो बाटो के भन्नु भन्थ्यो नि, तपाईँको यो बुक देखेर मैले त्यही सम्झेको थिएँ कि उसको एउटा गीत छ कि बच्चाहरूलाई पढाउने के,
ए त्यो मेरो ठिक ठिक, एउटा गीत बच्चाहरूलाई सिकाउने बेलामा म अघि अघि जान्छु, तिमी पछि पछि आऊ, त्यो सिनोनिम सिकाउनलाई,
म टेढो टेढो जान्छु यस्तो।
ए,
अनि म टेढो मेढो जान्छु, तिमी सिधा सिधा आऊ।
अँ
वास्तवमा पहिलोचोटि उहाँलाई कन्ट्याक्ट गर्दा मैले पनि त्यही सम्झेको थिएँ है, टेढो मेढो बाटो भनेर है। अनि मैले अर्को कुरा ठ्याक्क अर्को कुरा मैले बुझ्न खोजेको भने जस्तो यो बेन्डी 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 रोड्स बनाउँदाखेरि चाहिँ did you, जस्तो अब नेपालीपन पनि यहाँ झल्काउन खोजिरहेको छ नि त, do you feel pressure त्यो इलुस्ट्रेटरलाई चाहिँ है, is that त्यो इमेजहरू पनि ल्याउनुपर्छ भन्ने जरुरी हुन्छ कि, जस्तो भनौँ न अब टहरा, घर, कुवा, पँधेरो होइन, is that effort needs to be made होइन, त्यो लिङ्क छैन
definitely. बुझेँ बुझेँ बुझेँ, डेफिनेटली, होइन, डेफिनेटली। I think अब मैले नेपाली इलस्ट्रेटर हायर गरेको भए I think things would have been bit more easier. अब इन्डियाको, सपोज मैले क्यानाडाको भएँ फर इक्जाम्पल, मैले क्यानाडाको लागि यो गरौँ भनेको भए I don't think you would have been able to do it. इन्डियाको चाहिँ स्टिल हाम्रो culturally there lot of similarities. त्यसले गर्दाखेरि जस्तो अब यसमा चाहिँ मेन अब हजुरआमा र अब एउटा 6 वर्षको बच्चाको रिलेसनसिपको पनि अब it's a story about that as well, होइन। अब त्यो त हाम्रोमा हामीले we can relate to that नि त। अब इन्डियाको इलस्ट्रेटरहरू पनि they could relate to that. अनि त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो चाहिँ भएन, तर त्यही हो, आफूले क्लियरली आफ्नो रिक्वायरमेन्ट चाहिँ एकदम क्लियरली स्पेसिफाई चाहिँ गर्नु पऱ्यो।
है?
मेरो चाहिँ एउटा क्वेसन छ नि, जब तपाईँले फाइनल लेख्दै हुनुहुन्छ नि ड्राफ्ट, छोरालाई सुनाउनुहुन्छ सुरुमा?
Of course, he knows all my books by heart. मेरो गिनी पिगै हो यो।
बिफोर आफ्टर भर्जन थाहा छ उसलाई, this is
है, हो त नि।
before
the before version, मामु यो किन राख्नु भएन आफ्टरमा भन्यो।
अँ
मेरो अर्को नेक्स्ट किताब चाहिँ it's about war, होइन। अब त्यो चाहिँ इट्स जुन अब सिरियामा भइरहेको छ, every
वार
अँ
like it's lot of things are happening around us, होइन। अब मलाई चाहिँ I love watching news, newspaper पढ्न, न्युज हेर्न एकदम मनपर्छ। अनि छोराले चाहिँ आएर किन भइरहेको, के के भएर भइरहेको, he's trying to understand, अनि यो राम्रो हो कि नराम्रो हो भनेर त्यो बुझ्न खोजिरहेको थियो, होइन। अब अनि त्यही भएर चाहिँ मैले चाहिँ okay, I think I need to tell this story in a very kid friendly way so that अब बच्चाहरूले चाहिँ सेफ फिल गरोस्, होइन, like I'm there for him हुन्छ, there is family भनेर सेफ फिल गरोस् भनेर I wrote the third book भनौँ न। त्यो किताब चाहिँ वान लास्ट टाइम भन्ने हो, अनि it's getting illustrated, so hopefully एक दुई महिनामा आउँछ होला। तर त्यही हो, I think त्यो इन्सपिरेसन, त्यो मेरो फर्स्ट एडिटर चाहिँ छोरै हुन्छ।
है
अँ, हो त नि।
उसले नै उसले अनि मैले अनि त्यो किताबमा चाहिँ साथीहरूको नाम छ, होइन। सो सबै उसको साथीहरूको नाम हो क्या त्यो चाहिँ। उसले होइन, यही नाम राख्नु मामा, यही नाम राख्नु भने मैले।
ए,
अनि फेरि सुरुमा त्यो सत्य घटनामा आधारित भनेर भनेको चाहिँ के हो फेरि
He's a popular kid in the school होला त्यसो भए। जो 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 मसँग राम्ररी बोल्छ, उसको बुक, उसको नाम चाहिँ मम्मीको बुकमा हुन्छ।
पपुलर त कुन्नी होइन, तर just he is proud of me, त्यो चाहिँ I can tell, किनभने अस्ति नै एउटा इन्सिडेन्ट भएको थियो होइन, उसले उसको स्कुलमा चाहिँ टिचरले सोधेर रहेछ सबैजना, तिम्रो ड्याडी के गर्छ, मम्मी के गर्छ? अनि उसले चाहिँ मेरो मामा चाहिँ she's an author भनेर भनेछ। अनि उसको टिचरलाई चाहिँ अनि भनेछ, मेरो मामाको चाहिँ यो यो किताब लेखेको भनेर। अनि his teacher bought a book के। अनि so in a way he's my sort of त्यो मार्केटर।
मार्केटिङ।
मार्केटिङ जस्तै होइन, अनपेड मार्केटिङ।
ठ्याक्क छोराको कुरा भन्दाखेरि मैले लगिहालेँ फ्यामिली सपोर्ट। अब छोराकोबाट थाहा पाइयो होइन, it's always important, work life balance, जेन्डरको कुरा यहाँ भइहाल्छ होइन, फिमेल।
Definitely.
अनि त्यही भएको भएर how is it, अब हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ ए?
Very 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 supportive. I think अब मेरो र मेरो हस्बेन्ड चाहिँ we always been a team. अब हाम्रोमा चाहिँ जस्तो भनौँ कि घरमा I'm the handyman, he is probably better at cooking, so that's how our relationship is क्या। त्यो छोरी त बुढी हो, तैँले यही गर्नुपर्छ, त बुढा तैँले यही गर्नुपर्छ भन्ने खालको त्यो छैन। Whoever has time will do it होइन। अब छोरालाई गर्न हामी दुवैजना लाउँछ, खाना पकाउन हामी दुवैजना लाउँछ, घरको काम गर्न हामी लाइक त्यो उस चाहिँ छैन होइन।
डिमार्केसन छैन।
त्यसले गर्दाखेरि चाहिँ I think plus अब हामी एज पनि एउटै एउटै भयो, अनि हाम्रो अब पढाइ पनि एउटै भयो, हाम्रो I think we grew up together क्या। त्यो हाम्रो पर्सनालिटी नै सँगसँगै बिल्ड भएको कारणले गर्दाखेरि चाहिँ there's a lot of understanding. Been together for उसलाई आएको एक महिनामा भेट्यो, 22 वर्षै भयो सँगै भएको पनि। अनि त्यसले गर्दा चाहिँ he's always been supportive and he's very supportive as well यो कुरामा पनि। अब किनभने मैले अब भन्नुपर्दा त मेरो अब आइटीमा I had a pretty decent job होइन, पैसा पनि राम्रो थियो because I was contracting. अब त्यो चट्टै छोडेर यो पैसै नआउने फिल्ड, अब किन सुरुमा त it's very hard to make money. अब एटलिस्ट 2 वर्षसम्म त मान्छेले के भन्छन् भने इस्टाब्लिस अथरले 2 वर्षसम्म त तैँले तेरो आफूले इन्भेस्ट गरेको पैसा मात्र उठायो भने पनि it's a big deal क्या होइन। त्यही भएर अब त्यो सबै सेक्रिफाइस गर्नको लागि रेडी हुनु भनेको नि it was a big thing होइन। तर he encourage it, त्यसले गर्दा डेफिनेटली फ्यामिली सपोर्ट त चाहिन्छ यस्तो कुराहरूमा चाहिँ।
छोराले दिएछ, बाउले पनि दिनु भइहाल्यो। छोरा चाहिँ बढी दिएछ जस्तो लाग्यो मलाई।
छोरा त definitely is my inspiration behind all my books. I think बच्चाहरू, अब हजुरको पनि बच्चा छ होइन, I think they really bring out the goodness in you क्या। त्यो आफूलाई आफ्नो अनि प्लस आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन पनि they really push you क्या। अनि त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली छोरा त अब yeah, is all my books is about my son भनौँ न।
म चाहिँ अघि नैको क्वेसन, अघि नैको म होइन, तपाईँले 500 वर्ड्स भनेर भन्नुभएको थियो नि त, त्यो चाहिँ नि सर्टेन एज ग्रुपलाई चाहिँ नि लिमिट वर्ड हुन्छ कि के हुन्छ?
म अर्को चाहिँ किताबको उस भन्छु है। त्यो किताबको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हुन्छ हजुरको होइन। जस्तो भनौँ कि तर मैले किताबहरू पनि लिएर आएको
This is one of the
त्यस्तो popular एकदमै
most popular
popular, तपाईँले सेयर पनि गर्नुभएको थियो,
पपुलर।
एक्ज्याक्टली होइन।
न्युजमा आएको थियो नि, वा मल्टी ल्याङ्ग्वेजमा एभ्री मिनट
यो 30 सेकेन्ड, यो अब the hungry very hungry caterpillar, Eric कार्डले लेख्नु भएको होइन। एभ्री 30 सेकेन्ड एउटा किताब सेल हुन्छ होइन।
एउटा बुक चाहिँ वर्ल्डमा बिक्री हुन्छ अरे,
अहिलेसम्म I think 50 million कि कपिज बिकिसक्यो क्या होइन।
डिफ्रेन्ट ल्याङ्ग्वेज। That's amazing है।
होइन, त्यही भएर अब यिनीहरूलाई चाहिँ बोर्ड बुक्सहरू भन्छ होइन। अब यो चाहिँ कस्तो भने बच्चा, सानो सानो बच्चाहरूलाई ह्यान्डल गर्न सजिलो हुन्छ भनेर बनाएको।
सिकाउने बच्चाहरूले।
एक्ज्याक्टली, सिकाउने बच्चाहरूलाई सफा गर्न सजिलो हुन्छ भनेर यस्तो बोर्ड बुक्सहरू बनाउँछ। यिनीहरूको युजली चाहिँ अब 2 वर्षको 3 वर्षसम्मको बच्चाहरूलाई टार्गेट गरेको हुन्छ होइन। अब मेरो किताबहरू भनौँ, अब यिनीहरू चाहिँ they're targeted for kids between 3 to 7 होइन। अब यिनीहरू चाहिँ कस्तो हुन्छ नि, पिक्चर धेरै हुन्छ, वर्ड्स कम हुन्छ होइन। यसमा चाहिँ वर्ड लिमिट चाहिँ 500 हुन्छ होइन। बोर्ड बुक्सहरूमा चाहिँ वर्ड लिमिट अभियसली 500भन्दा बेसी त गर्नु मिल्दैन होइन, किनभने भर्खरै अब मान्छे अब एप्पल, क्याटरपिलर त्यस्तो भनेर त्यो एकदम इनिसियल उसमा भन्न जानिरहेको हुन्छ होइन।
हुँदैन, सिक्दै गरेको हुन्छ।
यिनीहरूमा चाहिँ 500को लिमिट हुन्छ। अनि त्यो 500को लिमिट चाहिँ can be a blessing, can be a हुन्छ नि not a blessing as well के। किनभने अब त्यो अब 500 वर्डमा you have to characterize, you have to have a good plot of the story. जसमा चाहिँ बिगिनिङ पनि छ, बिचमा के हुन्छ त्यो पनि छ, लास्टमा के हुन्छ अनि त्यो पनि क्लाइम्याक्स पनि राख्नु पऱ्यो। त्यो 500 वर्डमा त्यो लिमिट गर्ने चाहिँ भेरी हार्ड के होइन। अब कति कुरा कट डाउन गर्नुपर्छ हुन्छ नि, त्यो every word has to be there for a reason हुन्छ नि। त्यही भएर त्यो I think that's one of the biggest challenge that I face सुरुमा चाहिँ। इनिसियली चाहिँ, अब अहिले त बानी परिसक्यो, सुरुमा चाहिँ त्यो गर्नु अलिक गाह्रो भएको थियो।
सो यो अब यो चाहिँ त्यही पिक्चर बुक्स भयो। अनि त्यसपछि चाहिँ अर्को चाहिँ I think, okay, this is a good example.
उहुँ।
So this is another of my famous, एकदम फेभरेट किताब मेरो छोरा र मेरो। So these are called chapter books. अब यो च्याप्टर बुक्सहरू चाहिँ कस्तो हुन्छ नि, अलिअलि पिक्चर्स हुन्छ होइन, अनि तर words they bit more wordy, तर वर्ड्सहरू चाहिँ स्टिल अलिक सिम्पलै हुन्छ क्या, त्यो एकदम गाह्रो गाह्रो वर्ड्सहरू
okay.
डाइजेस्ट गर्न मिल्ने।
उहुँ।
हजुर होइन।
उम्।
अनि यो चाहिँ अलिकता ओल्डर किड्स, अब भनौँ 7 वर्ष माथिकोहरूको लागि टार्गेट गरेको हुन्छ होइन। अनि अर्को किताबको टाइप भनेको चाहिँ अब यो एन्डो पनि is a very famous writer. यिनीहरूलाई चाहिँ हामीले नेपालमा कमिक भन्थ्यौँ नि, हो यो चाहिँ यहाँ चाहिँ ग्राफिक नोभल्स भन्छ होइन, भेरी फ्यान्सी वर्ड।
अँ, अँ। अँ।
अनि अब यो चाहिँ कमिक बुकहरू टाइप ग्राफिक नोभल्सहरू होइन, जसमा चाहिँ पिक्चर्सहरू टर्न हुन्छ, वर्ड्सहरू लिमिट हुन्छ, तर it's a bit bigger book than भनौँ न पिक्चर बुक्सहरू।
अँ। उहुँ।
अनि यो पनि अलिकति ओल्डर किड्सहरूलाई टार्गेट गरेको हुन्छ होइन।
उम्।
एन्ड्रोले बुक पनि लेख्छ?
Is the comedian, या बुक किताब पनि लेख्छ एन्ड एकदम पपुलर किताब हो, फेरि उसको सिरिजै
उम्।
हो र?
छ यो वियर्डो भन्ने एकदम पपुलर किताब हो होइन।
Didn't know that.
अनि किताबहरूको पनि फेरि फिक्सनल किताब हुन्छ, नन फिक्सन हुन्छ होइन। अब अभियसली फिक्सन मेरो चाहिँ there all fictional किताबहरू, नन फिक्सन किताबहरू चाहिँ जस्तो अब यो म लाइब्रेरीमा गएको थिएँ अनि आई स this के होइन, ओहो यो त नेपाली मान्छेहरूलाई त एकदमै चाहिने किताब हो भनेर होइन, how to
उम्। अँ।
Yep.
be live, पानीमा कसरी सेफ हुने भनेर। अब यिनीहरू चाहिँ नन फिक्सन किताबहरू होइन, अब
अँ।
Information sake.
Information होइन।
उम्।
अब यसमा पनि अब तिनीहरूले तर पिक्चर बुकै हो, जस्तो मेरै एज ग्रुपको लागि पिक्चर बुक हो, तर तिनीहरूले चाहिँ फ्याक्चुअल कुराहरू धेरै हुन्छ कि यिनीहरूमा चाहिँ होइन।
उम्।
अब यसो गर्नुपर्छ उसो गर्नु हुँदैन भनेर फ्याक्चुअलको किताबहरू हुन्छ, जस्तो अब ट्रिपल ओलाई फोन गर्ने यो त्यो होइन।
यसमा नि लिमिट 500 नै हुन्छ किनभने एज लिमिट भएको भएर होइन? हजुर अँ।
यिनीहरूमा पनि 500 हुन्छ।
उम्।
तर अब यस्तो हो क्या, 500 लिमिट कसैले स्ट्रिक्टली फलो गर्छ, कसैले गर्दैन होइन।
अँ।
अब कसैले लिटरली 100 वर्ड्सको पनि किताब एकदम फेमस फेमस किताबहरू छ होइन।
भन्छ।
अब कसैले चाहिँ अलिकता अब 900सम्म पनि लेखेको हुन्छ होइन।
उम्।
त्यही हो, मैले आफ्नो कोर्स गर्दाखेरि चाहिँ के भनेर भनेको थियो भने पहिला चाहिँ त्यो रुल मास्टर गर and then you can break it भन्थ्यो क्या होइन।
अहँ।
त्यही भएर चाहिँ अब if you know what you doing then you can break the rule.
उम्। अँ।
त्यही हो, राम्रो हुनु पऱ्यो स्टोरी, अपिलिङ हुनु पऱ्यो, त्यही हो मेन बच्चाहरूलाई।
उम्। तर नेपाल, सरी, एउटा भने चाहिँ, तर नेपालमा त छैन होला होइन त्यस्तो रुल्स चाहिँ नि।
म
छैन, exactly, I think
नेपालमा त अब nursery 3 क्लासबाट नै अब हुन्छ नि यत्रो यत्रो झोला बोकेर जानुपर्छ।
oh exactly, and that's the biggest difference क्या नेपालको र यहाँको।
उम्।
I think kid लिट्रेचरमा चाहिँ जस्तो अघि अब हामीले कुरा गर्दा होइन, मुनाको कुरा गऱ्यौँ, डेफिनेटली I think रिसोर्सेसहरू छ र ब्रिलियन्ट मान्छेहरू पनि छन् होइन, तर I think त्यो पोर्ट्रे गरेर डेलिभरी चाहिँ को कुरामा चाहिँ I think we are not there yet होइन।
उम्।
ह्याभिङ सेड that, मेरो साथी like he was a English teacher अनि नेपालमा गयो अनि he started writing and I think he supporting, is editor as well I think. अनि उसले किताबहरू लेख्न थालेछ। अब अहिले चाहिँ you can C के like quality wise it's gone up so much के है।
है।
अब होइन इलस्ट्रेसन्सहरू पनि कस्तो राम्रो छ होइन।
हो।
पहिला चाहिँ कस्तो हुन्थ्यो, धेरै वर्ड हुन्थ्यो, इलस्ट्रेसन्सहरू नै हुन्थेन होइन।
के हो बुकको नाम?
हुन्थेन।
यो सानो र आँधीबेरी भनेर
सानो र आँधीबेरी। ओ नाइस। यो चाहिँ नेपालमै बनेको?
नेपाल मलाई नेपालमै बनेको किताब होइन। सो क्वालिटी वाइज त it's definitely gone up quite a lot.
है।
अब हामीले पहिला हाम्रो बेलामा चाहिँ त्यही हजुरले भन्नुभयो जस्तो वर्डै वर्ड हुन्थ्यो होइन, जुन चाहिँ मोर च्याप्टर बुक टाइपको हुन्थ्यो कि हाम्रो छोराहरूको एजको होइन, 5-6 वर्षको बच्चाहरूलाई चाहिँ अलिकति बोरिङै हुन्थ्यो।
उम्। हुन्थ्यो, हो। अँ। उम्।
तर अहिले चाहिँ त्यो चाहिँ चेन्ज भइरहेछ होइन।
उहुँ।
मलाई चाहिँ सोध्न मन लागेको होइन, अब यसो हेर्दाखेरि त अहिले आइसकेपछि तिनवटा बुक हो, कति सजिलो भयो होला भनेर सबैलाई परेको छ होइन। I really wanted to know होइन, दुईवटा प्रश्न। एउटा चाहिँ स्टोरी अफ रिजेक्सन होइन, त तपाईँले पहिले यो अब क्यारियर चेन्ज गरेर कोभिडको टाइममा होइन ठुलो जम्प हानेपछि वाज there hurdle थियो त्यहाँ,
Definitely, definitely. I think story of
and how did you overcome है?
उम्।
rejection भनेर रिजेक्सनै चाहिँ होइन, तर I made lot of mistakes, there were lot of lesson learn. जस्तो मैले अब बेन्डी बेन्डीकै कुरामा गर्दाखेरि होइन, अब नेपाली भर्जन मैले एक इलस्ट्रेसन भइसकेपछि I decided कि होइन नेपाली पनि लेख्छु भनेर, which was a very bad decision क्या, किनभने usually you have to have the manuscript ready अनि त्यसपछि बल्ल इलस्ट्रेसन प्रोसेस स्टार्ट गर्छ होइन। लकिली मेरो इलस्ट्रेटर्सहरू they were very patient, तिनीहरूले मलाई छुरा लिएर काट्नु चाहिँ हिँडेन।
उम्।
तर having said that, I think it wasn't a good thing I did from my part होइन। सो अब नेक्स्ट टाइम चाहिँ त्यो म गर्दिनँ होइन। अनि त्यसपछि I think अर्को लेसन लर्न चाहिँ यो मार्केटिङ। अब मैले अलिक अन्डर एस्टिमेट गरेँ कि मार्केटिङको रोल चाहिँ। अब मैले के देखिरहेको छु भने चाहिँ मार्केट किनभने there is a lot of competition in this area, specially Australia युएसहरूतिर।
अब अस्ट्रेलियामा मात्र दिनमा 300वटा बच्चाको किताब प्रड्युस हुन्छ दिनमा, होइन।
हो र?
अब त्यसले गर्दाखेरि there is a very big competition। त्यही भएर if you can market your book well, your book will do well, होइन। If you can, किनभने सबै किताब राम्रो छ क्या, त्यो क्वालिटी वाइज चाहिँ लाइक किताब राम्रो छैन भने आफूले पब्लिसै गर्नु सक्दैन, होइन। सो जुन पनि किताब प्रड्युस हुन्छ, most of the books are pretty well good, होइन। त्यही भएर अब त्यो केले डिफ्रेन्सिएट गर्छ भने चाहिँ आफूले कति कसरी मार्केट गर्नु सक्छ। सो I think मैले मेरो लेसन लर्न चाहिँ I think I underestimated marketing। अब त्यो एफर्ट कति लाग्छ भनेर त्यो अन्डर एस्टिमेट गरेँ मैले। त्यो I think two biggest lesson learn चाहिँ मेरो लागि चाहिँ त्यही भएको छ।
एउटा सोधिहाल्छु ल, which is your favorite child writer, children's book writer? कुन चाहिँ छ तपाईँको एकदम फेभरेट अनि किन, why?
Absolute favorite. Okay. So this is the book, How to Make a Bird, that got me into writing.
है,
यसको राइटर चाहिँ मेग मकेनली अनि म्याट ओटलीले चाहिँ इलस्ट्रेट गर्नुभएको, होइन। It's ब्युटिफुल बुक, अनि यो अवार्ड विनिङ बुक पनि हो, होइन।
Australian हो?
It's a beautiful book। मैले लाइक जो जो पनि भेट्छु त्यसलाई यो किताब प्लिज किन भनेर म I force them के। यो किताब चाहिँ के को बारे भने चाहिँ it's about creating something from scratch and letting it go and being okay with it के। And as a mom, I straight away related that to being having a child। बच्चालाई हुर्कायो, यति दुःख गरेर, नसुती नसुती यति सेक्रिफाइस गरेर हुर्कायो। अब एउटा पोइन्ट आएपछि त I have to let him go, होइन। I straight away could relate to that के।
दामी मेटाफोर यार।
एक्ज्याक्टली, होइन। And it's a kids book क्या। अब त्यो मेरो जस्तै 3देखि 7को वर्षको लागि होइन, तर कुनै किताबहरूमा the meanings are so deep के त्यो। सो I think हामी अडल्टले पनि we should read these picture books क्या, किनभने गाह्रो कुरालाई एकदम सिम्प्लिफाई गरेर कस्तो राम्रो तरिकाले प्रेजेन्ट गरे हुन्छ क्या, होइन। अब मान्छेहरू सोच्छ पिक्चर बुक भनेको बच्चाहरूलाई, we don't take it serious, specially हाम्रो नेपाली कल्चरमा चाहिँ I think त्यो किताब पढ्ने भनेको, किताब पढाउने भनेको it's a secondary thing क्या। त्यो हामीले त्यो एकदम एकदम लाइटली लिन्छौँ क्या त्यो कुरालाई, होइन।
हो।
तर there are so many things that kids and adults can learn from picture books। जस्तो मैले भने वर्कै बारे, होइन। अब त्यो कुरालाई हामीले अब छोराले आएर ल के भइरहेछ भन्दाखेरि त्यो एकैछिन हामीलाई एक्सप्लेन गर्नु आउँदैन, it's very hard, होइन। तर अब त्यसको लागि there are lots of picture books available that you can read to your kids, होइन। अनि तिनीहरू अनि राम्ररी एक्सप्लेन गरे हुन्छ कि। जस्तो अर्को कुरा, होइन, अर्को अब होमोसेक्सुअलिटीकै कुरा गरौँ, होइन। अब हामीलाई नेपालमा त हामी कहिले पनि I don't remember talking to my parents about those things, होइन।
No.
अब हामीले त्यो कुरालाई त हाम्रो बच्चाहरूको लागि त नर्मलाइज गर्नु पऱ्यो नि। अब कसरी गर्ने भन्दा अब you do it through picture books। जस्तै अब यहाँ this is another award winning book, होइन, Who's Your Real Mom भनेर। यसमा चाहिँ होइन, यसमा चाहिँ दुइटा आमा हुन्छ क्या, होइन।
Step mother.
So it's a lesbian couple, अनि बच्चाको चाहिँ दुइटा आमा हुन्छ, होइन।
Oh, nice.
And it just simple day to day कुराहरू गरेको देखाउँछ, कसरी गर्छ, के गर्छ। अब जस्तो अब मेरो छोराको स्कुलमा probably I'm sure there are kids who have two moms or two dads। अब उसलाई त अनौठो लाग्न सक्छ, किनभने उसले त त्यो कुरा त आफ्नो घरमा त देखाएको छैन, होइन। अब उसले त्यो कुराले गर्दा त्यो बच्चालाई जज पनि गर्न सक्छ, होइन, or vice versa, it can happen both ways, right? अब हामीले यस्तो कुराहरू बच्चाहरूलाई नर्मलाइज गऱ्यौँ भने चाहिँ तिनीहरूलाई रियल वर्ल्डको प्रब्लम्सहरूसँग, रियल वर्ल्डमा आफ्नो सराउन्डिङमा के भइरहेछ त्यो बुझ्न, त्यसलाई असेस गर्न एकदम हेल्प हुन्छ क्या, होइन।
हो।
त्यही भएर I think books is a really really good medium for kids to assess and analyze what's happening around them, होइन। अब तिनीहरूले क्रिटिकली सोच्न सक्छ। जस्तो there so many books about bullying, होइन। अब it's a very big problem, होइन। अब हाम्रो मेबी हाम्रो बच्चा 5-6 वर्षकोमा नहोला, तर 8-9 वर्षतिर हुन थालेपछि bullying has become a big हुन्छ एपिडेमिक भनौँ न अस्ट्रेलियामा, होइन। अब हामीले अहिलेदेखि नै बच्चाहरूलाई, अब हामीले हाम्रो बच्चा बुलिड होला भनेर चाहिँ वरि गर्छौँ, तर हाम्रो बच्चा नै बुली भयो भने चाहिँ के गर्ने, होइन? अब त्यस्तो कुरा हामीले त सोचे हुँदैन। हामीले सोच्छौँ बिचार मेरो सोझो छोरा के गर्ला भन्नु, के त मेरै छोरा बुली हुन्छ कि। सो ओ त्यो किताबमा चाहिँ, किताबको थ्रु चाहिँ मैले I can tell him, okay, these are the, तैँले के गरिस् भने यस्तो हुन्छ, या कसैलाई केही भइरहेछ भने these are the things that you can do, होइन। उसलाई अब त्यो सिम्पल तरिकाले त्यो बुझाउन चाहिँ it helps। So पेरेन्ट्सको लागि पनि it's a very good medium क्या। बच्चाहरूको त्यो आफ्नो बेनिफिट त छँदैछ, तर एज अ पेरेन्ट पनि it really helps you simplify those conversations with your kids।
होइन, तपाईँले भन्नुभएको म कस्तो, किनभने म पनि त्यो प्यारेन्ट्समा पर्छु कि जुन चाहिँ नि अहिले चाहिँ नि बरु रेगुलर गर्न लाग्छु होइन, तर सुरु सुरुमा चाहिँ नि जब टिचरले पनि एभ्री बेड टाइम स्टोरी भन् भन्दाखेरि चाहिँ म एक हप्ता गर्थेँ अनि कन्सिस्टेन्सी छैन, अन्त चाहिँ बिर्सिने कि त्यस्तो हुन्थ्यो कि त्यो मैले किनभने मेरो सोचाइमा चाहिँ नि यो चाहिँ तपाईँले भने जस्तै मिडियम भएन नि त, म त यो एउटा एक्स्ट्रा काम जस्तो भयो त्यस्तो लियो नि त।
अब एक्ज्याक्टली हो।
तपाईँले कस्तो राम्रोसँग भनिदिनु भयो कि हो।
होइन, त्यो हाम्रै लाइफ पनि इजी बनाउँछ क्या, किनभने अब मलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट पनि कति कुराहरू अब बच्चाहरू झन् त्यो भेरी क्युरियस होइन, के के सोध्छ, यो सोध्छ, त्यो सोध्छ, अनि I straight away go to the library, like यो किताब छ कि छैन भन्यो, खोज्यो, and then I read it out to him।
अँ अँ
अनि ए भन्ने आफूलाई पनि ए भन्ने हुन्छ, उसलाई पनि ए भन्ने बुझ्छ कि।
हो त नि।
सो it makes things, हाम्रो अलिकति मिहिनेत गऱ्यो भने हाम्रो पनि आफ्नो लाइफ इजी हुन्छ।
है, मैले सोधेको छैन।
हामीले त्यसो सोचेन, सोचेको थिएन।
मलाई ठ्याक्कै हेमाले त्यो सेगवे दियो कि मलाई चाहिँ अब why is it important होइन? अब नेपाली हामी, तपाईँले बच्चामा नेपाली बुक पढ्नु भएको थियो? बाबाआमाले पढ्ने कुरा, I don't know, we didn't have that culture। मेरो चाहिँ त्यस्तो थियो, तिम्रो थियो?
म चाहिँ होइन, मेरो त के भयो भने खाना खाने सुत्ने, दिउँसै सुत्ने।
बच्चा ड्याडी मम्मीले बुक पढिदिने,
म चाहिँ नसुत्नेमा पर्थेँ, म चाहिँ भागेर जान्थेँ बरु घरबाट।
राति आएर बुक पढिदिन्छु, छैन?
छैन छैन, थिएन।
हाम्रो पनि थिएन होइन। म हाम्रो चाहिँ पत्रिका पसल भएको भएर अलिक ठुलो 7, 8, 9 ग्रेडमा जाँदाखेरि चाहिँ आफैले पढ्न थालेँ, त्यो राम्रो भयो होइन। तर मैले भन्न खोजेको हामी अस्ट्रेलियामा अब हामी नेपाली स्पेसिफिक पोडकास्ट भएको भएर we are parents, हामीले त लास्ट इयर साइकोलोजीले पनि भन्यो, हामीले कति कुराहरू चाहिँ लिएर आएको हुन्छौँ तर कन्सियसली हामीले त्यसलाई व्यवहारमा उतार्न सक्दैनौँ। जस्तो कि बुक पढ्नुपर्छ, बेड रिडिङ होइन, बेडमा जानुभन्दा अगाडि भने। मैले सोध्न खोजेको भनेको why is it important तपाईँलाई चाहिँ किन? अब तपाईँ अहिले त्यो रिसर्चमा पनि हुनुहुन्छ त, अहिले सबै हेरिसक्नु भयो, बुकहरू पनि एउटा दुइटा रेकमेन्ड गरिरहनु भएको छ।
किन? हजुर, डेफिनेटली।
बुक पढ्नै पर्ने हो त बच्चालाई सुत्नुभन्दा अगाडि?
डेफिनेटली I think म चाहिँ अब हाइली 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 रेकमेन्डेड, किनभने मैले अघि भने जसरी अब हाम्रो बच्चाहरूलाई यो वर्ल्डमा नेभिगेट गर्नको लागि बुक्सहरूले हेल्प गर्छ कि। किन हामीसँग एक हामी सबैजना बिजी छौँ होइन, अब टाइम हुँदैन प्रपरली बच्चासँग मोबाइल नहेरिकन कुरा गर्नु त टाइम हुँदैन आजकल होइन। अब हामीले दिनको त्यो हाफ एन आवर बच्चाको लागि निकालेर उसलाई के भइरहेछ भनेर एउटा बुकको मिडियमबाट बुझाउन सक्यो भने I think it really helps them become a better adult भनौँ न होइन। अब जस्तो अब मैले अघि भने होमोसेक्सुअलिटीकै कुरा होइन, अब बच्चालाई हामीले त्यो कन्भर्सेसन गर्न, एक त हामीले आफैले त्यो कन्भर्सेसन गर्नै सिकेको छैनौँ होइन, किन हाम्रो कल्चरमा त्यो इन्ग्रेन्डै छैन होइन।
छैन।
अब हामीले बच्चालाई अहिलेदेखि नै त्यो कुरा नर्मलाइज गऱ्यो भने के त भोलि मेरै छोराले भन्छ कि होइन ल मामा म यस्तो भनेर, उसलाई त्यो त सजिलो बनाइदिनु पऱ्यो नि त, बाटो त देखाइदिनु पऱ्यो नि त।
हो।
ल it's perfectly fine, I love you no matter what you are, who you are, it's perfectly fine, you can come and talk to me भनेर त्यो एउटा नर्मलाइज गरेर त्यो सिचुएसन, त्यो इन्भाइरोमेन्ट त उसलाई क्रिएट गरिदिनु पऱ्यो नि। अनि बुक्सहरूको माध्यमबाट चाहिँ हामीले त्यो चाहिँ डेफिनेटली गर्न सकिन्छ क्या होइन। अब त्यो अब जस्तै पहिला अनि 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 अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हजुरले अघि मलाई सोध्नुभयो नि, हजुरले पढ्नुहुन्थ्यो कि पढ्नुहुन्थेन भनेर, I don't think I was ever a good reader होइन, in a very typical म कहिले पनि त्यो, किनभने नेपालमा किताबहरू अभाइलेबल कस्तो हुन्थ्यो, धेरै जस्तो च्याप्टर बुक स्टाइलको किताबहरू अभाइलेबल हुन्थ्यो होइन। मेरो साथीहरू, अब म बुढानीलकण्ठमा हुँदाखेरि मेरो साथीहरू त्यो भेरी गुड रिडर्स होइन। अब त्यो रुट्सहरू जत्रो यत्रो यत्रो किताबहरू, प्राइड एन्ड प्रेजुडिस जत्रो यत्रो यत्रो किताबहरू तिनीहरू पढ्थ्यो, एन्ड they use to हुन्छ नि रातभरि पढेर बस्नु सक्थ्यो। And I tried as well reading those books होइन, तर I never got into those books के। तर मलाई चाहिँ मेरो पनि कजनहरूको चाहिँ कमिक बुक स्टोर थियो होइन, त्यो कमिक बुक स्टोरमा मलाई छोडिदियो भने म दिउँसभरि त्यहाँ भएको नागराजको हुन्छ कि सुपर कमान्डर दोरुको हुन्छ कि चाचा चौधरीको हुन्छ कि आर्चिज हुन्छ कि टिनटिन हुन्छ, सबै पढेर भ्याउँथेँ कि। सो I think म चाहिँ I was always a visual learner होइन। त्यो कुरा चाहिँ मैले पहिला सानो हुँदा नै त्यो कुरा मैले थाहा पाएको भए मेरो school life would have been lot better क्या।
हो।
किनभने मैले यसरी यो तरिकाले मैले बुझ्दो रहेछु, सो मैले maybe I can direct my teacher to teach me that way, or maybe पेरेन्ट्सहरूलाई भन्थेँ, या मैले आफैले पनि त्यो मिडियम खोजेर त्यसरी पढ्थेँ होला होइन। त्यो चाहिँ नेपालमा अभाइलेबल थिएन होइन। अब म भिजुअल लर्नर भनेर I think मैले यहाँ काम गर्न थालेपछि बल्ल I started, even त्यो भिजुअल लर्नर भन्ने वर्डै मैले यहाँ आएपछि बल्ल सिकेको हो कि। अनि अब त्यस्तो यस्तो कुराहरू हामीले बच्चाहरूको बारे थाहा पाउनु is very important होइन। अब जस्तो मेरो छोरा पनि is a visual learner होइन, अब उसलाई यो पढ यो घोक भन्यो भने उसले बुझ्दैन, तर उसलाई अब त्यो हुन्छ नि अब ड्र गरेर कलर गरेर गऱ्यो भने he understands it better. अब हामीले त्यस्तो यस्तो कुराहरू बच्चाहरूको आइडेन्टिफाई गरेर त्यसलाई युटिलाइज गर्न सक्यो भने त आफ्नै बच्चालाई त राम्रो हुन्छ नि होइन।
हो हो।
अनि बुकहरूले चाहिँ डेफिनेटली त्यो चाहिँ प्रोभाइड चाहिँ गर्छ।
तर नेपालमा स्टिल पनि छैन होला यस्तो। अब स्टुडेन्टले म भिजुअल लर्नर, म यसरी गऱ्यो भने सिक्छु भने तपाईँ टिचरले आएर ल तँलाई मात्रै गर्छु भनेर भन्ने स्टिल छैन नि त।
छैन, डेफिनेटली छैन।
त्यो भएर त्यो आफूलाई थाहा भए पनि, किनभने त्यहाँको करिकुलमै भेरी डिफ्रेन्ट छ नि त। त्यो भएर त्यो चाहिँ नि गाह्रै छ कि नेपालमा है।
I agree, I agree. अनि मलाई तपाईँको एउटा पोइन्ट कस्तो मन पऱ्यो भने म त त्यो तारे बच्चाको कुरा होइन, तारे जमिन पर भन्ने मुभी सम्झिहाल्छु ल। यो एउटा तपाईँको कुरामा कस्तो भयो भने if your parents knew that you were a visual learner, तपाईँको ग्रेड 1देखि ग्रेड 9सम्मको जर्नी अलिक सजिलो हुन्थ्यो।
डेफिनेटली।
धेरै मिस त केही पनि गर्नु भएन तर would have been far better होइन।
definitely, किनभने I know I had my struggles.
अनि
Like म बुढानीलकण्ठमा पढ्ने बेलामा all the students were very brilliant होइन। अब त्यहाँ academically everyone were very sound and they had the resources, everything. तर I used to feel very left behind के सर्टन कुराहरूमा चाहिँ, किनभने मैले कति कुराहरू मैले रिलेटै गर्नु सक्थिनँ कि। And I think that was because अब अहिले मैले हेर्दाखेरि चाहिँ because तिनीहरूको त्यो पढाउने medium wasn't a very visual medium होइन। अब मोर किताबहरू थियोरिटिकल हुन्थ्यो। अब त्यतिखेर मैले भिजुअल तरिकाले मलाई कसैले सिकाइदिनु भएको, definitely my life would have been much easier.
Catch up हुन्थ्यो कि। अनि अब त्यसलाई त्यो नेपालको परिप्रेक्ष्यमा भयो, अब अस्ट्रेलियाको परिप्रेक्ष्यमा गयो भने हामीसँग त सामान छ नि त, हामीसँग त लाइब्रेरीमा गएर तपाईँले अहिले कति मजाले भन्नुभयो नि, कुनै टपिक आउँदैन लाइब्रेरीमा गएर यो बुक छ भनेर खोज्दाखेरि अहिलेदेखि हामीलाई के भने नि मेरो 4 वर्षको बच्चा छ, 9 वर्षको बच्चा छ नि, I can point out ओ यसलाई यो बुक किन यसले पढ्न सकेन, जस्ट because यो यसको प्रिफरेन्स रहेछ, अर्को प्रिफरेन्सबाट पढाउने रहेछ भने चाहिँ अनि मैले टिचरलाई गएर भन्न सक्ने भएँ। अनि त्यही अनुसारले उनीहरूले त्यो करिकुलमहरू त्यही अनुसारले अलिक एक्स्ट्रा फोकस हुने भयो नि त
हो।
Exactly.
होइन। भेरी नाइस यार, तपाईँले केस स्टडी नै दिनुभयो है मलाई चाहिँ।
अस्ट्रेलियामा त I don't think you have any excuse के। अस्ट्रेलियामा त I don't think as parents we have any excuse के, मेरो छोरा यसमा राम्रो भएन, यसमा राम्रो भएन, यो पढेन।
हो।
अब टेक्नोलोजीले पनि अहिले त धेरै कुरा सजिलो बनाएको छ, जस्तो अडियो बुक्सहरू होइन। अब अहिले right now I'm very much into audio books होइन। अब अडियो बुक्सहरू छ, इ बुक्सहरू छ, like there so many mediums के होइन। बच्चाले एउटै मिडियमबाट नै पढ्नुपर्छ, यही किताब यसरी नै पढ्नुपर्छ भन्ने त्यो हार्ड एन्ड फास्ट रुल छैन।
छैन हो त नि। अँ।
As long as they understand what's happening in the book होइन, अब त्यसलाई तिनीहरूले क्रिटिकली असेस गर्न सक्छ होइन, तिनीहरूले त्यहाँ लेखेको कुरा रिलेट गर्न सक्छ, that's what is important कि। चाहे उसले पेपर बेस किताबबाट पढोस्, चाहे उसले इबुकबाट पढोस्, चाहे उसले सुनेर पढोस्, I don't think those things are very important. किन हाम्रो I think हाम्रो नेपाली कल्चरमा चाहिँ अलिकता पढेपछि चाहिँ मोटो किताब यसरी नै बसेर पढेकै हुनुपर्छ। कमिक त झन् was a big no no होइन। मलाई याद छ पहिला अब चाचा चौधरीहरू त्यो किताबहरू पढ्दाखेरि ओहो यो त
बिग्रिन्छ
हो त नि।
बिग्रिन्छ।
किन, किन होला, किन होला?
अँ।
मलाई अहिले आएर त्यो सोध्न एकदम किन वाइ हाम्रो किन होला कि त्यो,
I think त्यो एजुकेसन त्यो नभएको, अवेरनेस नभएर जस्तो लाग्छ मलाई।
किनभने त्यो करिकुलम बुक भएन त्यही भएर बिग्रिन्छ
एक्ज्याक्टली। अँ अँ अँ
त्यो। किनभने मैले त पढिनँ है, म त राम्रो विद्यार्थीमा पर्ने। बाहिर मैले पढ्यो कमिक चुप लागिरहेको छ।
म होइन, म त एकदम डुल्ने मान्छे हो कि। म पढ्ने त स्कुलको त किताब पढ्थिनँ मैले भने म डुलेर बस्ने मान्छे हो। तर मलाई थाहा छ कि किनभने मैले देखेको छु कि मेरो कसै कसैले चाहिँ नि भन्नु मिल्दैन होइन, तर किताबभित्र किनभने गाली गर्थ्यो नि त,
चाचा चौधरी नागराजहरू पढ्यो।
अँ कमिक हो।
के किताबभित्र चाहिँ कमिक बुक राखेर यसरी पढ्थ्यो कि हो, त्यस्तो चाहिँ गरेको देखेको छु
एउटा
किन त्यो एउटा रिसर्च थियो कि मैले I don't if got the data, मैले पोस्ट पनि गरेको थिएँ फेसबुकमा।
मैले। अँ।
खास कमिक बुकमा चाहिँ नयाँ वर्ड्सहरू नर्मल किताबमा भन्दा धेरै, इनफ्याक्ट अडल्टको किताबमा भन्दा धेरै हुन्छ अरे क्या। So kids, if you want your kids to learn new words होइन, कमिक बुकमा धेरै हुन्छ अरे क्या होइन। अब त्यसले गर्दाखेरि I think हाम्रो त्यो माइन्ड सेट चाहिँ we definitely have to change होइन। मैले भने नि बच्चाले पढ्नु पऱ्यो त्यति हो कि, that's what is important.
अँ।
के पढ्छ, कसो पढ्छ, चाहे न्युज पेपर पढोस् होइन, चाहे मुना पढोस्, like it doesn't matter what you reading के, as long as you reading, that's what is important.
अँ।
किनभने सबै जे कुराले पनि केही न केही इन्फर्मेसन त दिन्छ होइन। त्यो इन्फर्मेसन मेन अब्जर्भ गरेर त्यो इन्फर्मेसन पचाउन सक्ने केपेबिलिटी दिने त हो नि बच्चाहरूलाई त होइन।
म एकजनालाई गाली गरेन, बुवा मम्मी मेरो पोडकास्ट सुन्छस्, मलाई त्यत्रो त्यो नागराजको के भन्छ कमिक छुन नदिएको, you're wrong, you're wrong in fact है।
होइन, तर किनभने चाहिँ नि प्यारेन्ट्सहरूको एक्सपेक्टेसन चाहिँ नि एकाडेमिक राम्रो होस् भन्ने हुन्थ्यो नि त। उनीहरूको फोकस नै यो एक्स्ट्रा कुरामा भन्दा बरु यसले यसमा वेस्ट गरिरहेछ, यता गरिरह्यो भने बरु यसले कमसेकम मार्क्स राम्रो आउँछ भन्ने हुन्थ्यो नि त।
तर उहाँहरूले I think के बुझ्नु भएन भने चाहिँ पढ्न जाने भने त it doesn't matter whether you reading a comic book, whether you reading a newspaper, whether you reading your text book, main त पढ्न जाने भने त आखिर आफ्नो एकाडेमिकलाई पनि त हेल्प त हुन्छ नि त।
अँ। अँ। अँ।
I think त्यो कुरा चाहिँ हाम्रो पेरेन्ट्सहरूले चाहिँ बुझ्नु भएन।
हो त्यो अँ बुझ अँ।
समयको पनि तिम्रो केही प्रश्न छ?
होइन भनेपछि मलाई चाहिँ तिमीलाई सोध्न मन लाग्यो कि भनेपछि तिमी चाहिँ छोरीलाई कमिक बुक पढ्न दिन्छ कि दिँदैनौ?
उसले अहिले ऊ पढिरहेको छ भने न कमिक बुकमा भन्नाले अब नागराज सागरा त यहाँ पाउँदैन।
होइन, किन प्यारेन्टिङमा
I think she is reading त्यो विम्पी किड, विम्पी किडको सिरिज होइन,
अँ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
कमिक बुकमा गनिन्छ त्यो हो है।
त्यो ग्राफिक, यहाँ चाहिँ ग्राफिक नोभल्स भन्छ होइन, यो Weirdo, Diary of an Wimpy Kid, त्यो।
ओ अनि Diary of Wimpy Kid, अनि त्यो कहिलेकाहीँ मैले पढेको छु कि, अनि I found it really satisfying त्यो बुक चाहिँ होइन। कति इमेजिनेसन कता कता त्यो त हावा इमेजिनेसन गरिदिन्छ कि फेरि त्यो बुकमा।
एक्ज्याक्टली।
अँ,
अनि होइन पढेको छु अनि पढाएको पनि छु।
ल, म तिम्रो क्वेसन छ?
अनि भन न तिमी।
होइन, म चाहिँ अब यता दिदीलाई होइन, के अरे, किनभने तपाईँ चाहिँ अब घर किन्नुभयो, गाडी किन्नुभयो, सबै भइसक्यो नि त होइन, किन ड्रिम भयो नि त अब यो त हुन्छ।
ड्रिम कुरा, अस्ट्रेलियन ड्रिम कुरा।
तर जो चाहिँ नि यसलाई चाहिँ नि करियर बनाउनु मिल्छ कि मिल्दैन अब?
डेफिनेटली मिल्न त मिल्छ होइन, तर I think लेख्न चाहिँ do it for the love of writing, not for the money.
अँ
मेरो पर्सनल एक्सपिरियन्सबाट होइन, जस्तो भनौँ मेरो मेन्टरहरू हुनुहुन्छ होइन, उहाँहरू they making a good living out of writing books, तर they been in the business for 5 years हो कि 7 इयर्स होइन।
उम्, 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 उम्,
पोसिबल छ। Having said that, there is a lot of competition. मैले भने नि अस्ट्रेलिया त it's a very small market,
हो हो,
300 books यार, my God.
तर अस्ट्रेलियामा मात्र त्यो त अस्ट्रेलिया त एकदमै सानो मार्केट हो क्या युएसको कम्पेरिजनमा होइन।
उम्, उम्,
अब अस्ट्रेलियामा 300 हो भने युएसमा आउँछ 3000 छ होला कि, किन युएसको मार्केट is huge होइन। अब जस्तो युरोपियन मार्केटहरू पनि अहिले स्पेनिस ल्याङ्ग्वेजमा like it's one of the most spoken language होइन। अब त्यही भएर अब अस्ट्रेलियामा 300 छ भने बाहिर त लाइक धेरै नै छ होइन।
उम्,
त्यही भएर कम्पिटिसन चाहिँ डेफिनेटली हाई छ होइन। त्यही भएर क्वालिटी हुनैपर्छ। That's like by default यो book has to be of good quality, illustration राम्रो हुनैपर्छ होइन।
उम्,
पैसा कमाउन सकिन्छ कि सकिँदैन? डेफिनेटली सकिन्छ, तर you need to be patient. तर पैसाको लागि नगर्नुहोस्।
अँ, अँ,
गर्नु मन छ भने do it because you are very passionate about writing होइन, and sort of simplifying that world for the kids.
उम्, उम्, उम्,
पैसाको लागि नै भनेर चाहिँ नगर्नु। पैसा is a के अरे, उहाँले थ्री इडियट्समा भन्नुभयो जस्तो होइन।
अँ, अँ,
त्यो पनि हो। मलाई चाहिँ अर्को तपाईँले अहिले भर्खर हालसालै अब फेसबुकबाट मैले थाहा पाएको होइन, you're going to the library, local लाइब्रेरीमा गएर बुकको बारेमा होइन, एज अ अथर भन्नाले यो बुक कस्तो हो के कस्तो भनेर बुझाइरहनु भएको छ होइन। Can you share your experience, how daunting it is?
A of course.
किनभने as a new author भनौँ न, two books under yourself, कस्तो कस्तो एक्सपिरियन्स कस्तो थियो है?
कस्तो भयो?
उम्,
अब अभियसली मान्छे हो होइन, अलिकति नर्भस त भइहाल्छ। तर ह्याभिङ सेड that, अब मैले काममा my job was like I had to present and do all the stuff day in day out होइन। सो अलिकति युज टु चाहिँ थिएँ म होइन। तर I think बच्चाको केसमा चाहिँ के हुन्छ भने कुन बेला कहाँबाट के कस्तो खालको क्वेसन आउँछ नै थाहा हुँदैन। प्लस तिनीहरूको अटेन्सन ग्र्याब गरेर त्यो आधा घन्टा एक घन्टाको सेसन्स हुन्थ्यो होइन, त्यो बस्नुलाई it's very hard के।
अँ,
I think त्यो चाहिँ च्यालेन्जिङ हुन्थ्यो होइन। तर डन्टिङ चाहिँ it wasn't very daunting. In fact it was very fulfilling, किनभने अब मैले डेफिनेटली पैसाको लागि गरेको होइन होइन। I'm doing it because I like seeing those expressions on the kids के।
उम्,
तिनीहरूले किताब पढ्दाखेरि एउटा इन्सिडेन्ट भएको थियो होइन, एउटा लाइब्रेरीमा जाँदाखेरि चाहिँ तिम्रो फेभरेट अथर को भन्दा मेरो नाम लियो होइन। अब सो खुसी के, दङ्ग के,
अँ,
Nice.
हो नि त, हो त नि, अँ,
like that kid made my day हुन्छ नि। अनि त्यस्तो त्यस्तो कुराहरू like they very small thing होइन, तर they very rewarding क्या।
उम्, हो,
त्यही भएर अब मान्छे हो, अलिअलि नर्भस त भइहाल्छ होइन नयाँ कुरा गर्नु जाँदाखेरि, तर डन्टिङ भएर डन्टिङ चाहिँ हुँदैन।
उम्,
Like they pretty pretty good kids generally.
उम्,
अरू कोही छ अहिले भन्नाले author, as a author, child book author भनौँ लिट्रेचरमा कोही छ मेलबर्नमा अथवा अस्ट्रेलियामा?
नेपालीहरू मलाई अस्ट्रेलियामा चाहिँ अनेस्टली थाहा छैन मलाई, मैले I
नेपालीहरू, नेपाली बेस्ट
उम्,
haven't heard. अब I'm in lot of different network प्लेटफर्महरूमा छु होइन।
प्लेटफर्ममा?
मैले नेपाली अथर चाहिँ भेटेको छु, इन्डियनहरू चाहिँ छन् टन्नै। इनफ्याक्ट पोइन्ट कुकमा मैले एउटा अर्को इन्डियन भेटेको थिएँ। इन्डियनहरू चाहिँ छ। नेपाली अथर चाहिँ म अस्ट्रेलियामा चाहिँ छैन, मैले युएसमा चाहिँ एकजना भेटेको छु।
उम्,
She's in my network as well. अस्ट्रेलियामा चाहिँ छैन। एन्ड I think अस्ट्रेलियामा एउटा मैले ठुलो ग्याप देखेको चाहिँ हामीले नेपालको बारे सोध्छौँ, नेपालको किताबकोहरू बारे सोध्छौँ, अस्ट्रेलियाको किताबहरूको बारे सोध्छौँ, तर हाम्रो बच्चाहरू they are different. I think we have to accept that we are migrant होइन, हाम्रो माइग्रेन्ट कम्युनिटी हो, हामी माइग्रेन्ट किड्स हो।
उम्,
हाम्रो needs are very different from the kids who have been here for years and Nepali kids होइन। जस्तो भनौँ कि मैले मेरो छोरालाई अब गाई भैँसी चराइरहेको को बारे किताब भन्यो भने he won't be able to relate to it.
उम्, अँ, अँ, उम्,
उसले बुझ्नै सक्दैन होइन, राइटली ओर रङली उसले बुझ्न सक्दैन होइन।
उम्,
त्यस्तै गरेर अब यहाँ भएको किताबहरू they can be too English as well होइन। अब नेपालको किताब are to Nepali, यहाँको किताबहरू they are to English होइन। So I think there is definitely a market हाम्रो माइग्रेन्ट कम्युनिटीमा चाहिँ, नेपाली कम्युनिटीमा चाहिँ हाम्रो बच्चाहरूले बुझ्न सक्ने रिलेटेबल स्टोरिजहरू लेख्ने जुनमा चाहिँ नेपाली फ्लेयर पनि होस्, but at the same time it's something that they can understand as well, relate to as well, होइन?
उम्, उम्,
अब त्यो मार्केट छ, अब that's where I'm trying to get into. तर मैले अरू नेपाली अथरहरू चाहिँ भेटेको चाहिँ छैन बच्चाको उसमा है। ठुलो, I think ठुलो अडल्टहरूको लागि त हुनुहुन्छ, बच्चाहरूको चाहिँ भेटेको छैन।
Okay, cool.
अनि तपाईँको किताब चाहिँ कता कता किन्न पाइन्छ?
मेरो किताब चाहिँ अहिले चाहिँ एमाजोनमा छ। तिनटै भनौँ, अब यसलाई पनि दुइटै किताब कन्सिडर गरिन्छ, किन एउटा चाहिँ यो चाहिँ नेपाली र इङ्ग्लिसमा छ, दुइटा छ। यसमा चाहिँ इङ्ग्लिसमा मात्र छ, अनि फ्रेडी चाहिँ इङ्ग्लिसमा मात्र छ अहिले। सबै एमाजोनमा छ अहिले चाहिँ।
टप सेलरमा थियो कि होइन यो दुईवटा तपाईँले राख्नु हुँदैन? टप सेलरको कति नम्बरमा दुईवटा हो।
Really proud है, वेल डन है त्यसको लागि चाहिँ।
तर एउटा कुरा चाहिँ मैले भर्खरै भर्खरै उसको होइन, अब मार्केटिङ त्यो भयो नि त होइन, तर हामीले चाहिँ नि नेपालीले नेपालीलाई नि त्यो हेर्न मिल्छ। जस्तै मैले भर्खरै सोचेको, जस्तै मेरो साथीहरूको त कति धेरै सबैको बच्चा छ, कति धेरै होइन कि सबैको बच्चा छ, दुइटा दुइटा बच्चा छ अझै होइन। जस्तै बर्थडेहरू आउँदाखेरि त्यो आउँदाखेरि यसो आदान प्रदान गर्न सक्ने, त्यो भर्खरै सोचेको कुरा मैले होइन।
होइन, डेफिनेटली I think त्यो छ। अब गर्नुहुन्छ गर्नु हुँदैन, that's a different story, होइन?
त्यो चाहिँ
I think अब there are some gaps, अब अहिले त्यसमा नजाउँ होला, तर I think obviously I think if we can support each other त त्योभन्दा राम्रो त के हुन्छ र, होइन?
हो
That's a very good idea है। तर है सुनिरहेको श्रोताहरू, बर्थडे सर्डे आएको छ भने please you know where to buy the book है, that's really good है।
Amazon. अनि तपाईँको पनि वेबसाइट छ नि?
वेबसाइट पनि छ, manishajpaudel.com, त्यहाँबाट गर्नुभयो पनि हुन्छ।
अँ
Or you guys can message me as well.
अँ
Okay,
मेरो अब फेसबुकमा Bond with Books भनेर फेसबुकमा पनि छ, इन्स्टाग्राम पनि छ, टिकटक पनि छ, so you guys can follow me there as well.
अँ
no problem. जानुभन्दा अगाडि चाहिँ के छुट्याएको थिएँ हेमा, तिमीले के सोध्नु पर्ने छ?
मे छैन। अँ
अब यहाँ कतिजना चाहिँ भनौँ न एउटा इन्सपायरिङ अथर्स होला, अथवा कोही चाहिँ म गर्छु गर्छु भन्दै 3-4 वर्ष कुरेर बस्यो होला होइन, कतिले चाहिँ अब लागिरह होला, हराइरह होला होइन, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ अब as a from last 4 years of your experience as a hurdle as an author?
As an author, go for it, किनभने यस्तो फुलफिलिङ छ यो काम, होइन? अरू कसैले पढोस् नपढोस्, आफ्नै बच्चाले पढ्दाखेरि पनि लाइक it's त्यो म अब मम भएर अलिक इमोसनल हुने हो कि त्यो, I don't know, होइन?
अँ अँ हो अँ
I'm sure men feel the same thing as well. It's very satisfying क्या त्यो, जब त्यो छोराले प्राउडली अब साथीहरूलाई भन्छ मेरो आमा अथर हो भनेर, या उसलाई अब मेरो छोरालाई he knows all my books by heart, होइन? उसलाई त्यो हरेक वर्ड थाहा छ। I think it's very satisfying. So त्यसमा चाहिँ if you have passion for writing त डेफिनेटली गो फर it भन्छु म चाहिँ, होइन? किनभने अब जस्तो म लाइब्रेरीमा जाँदाखेरि बच्चाहरूले किताब पढ्दाखेरि लाइक there त्यो चमक हुन्छ क्या आँखामा, अनि त्यो चमक हेर्नु नै एकदमै रमाइलो हुन्छ कि, होइन?
अँ
त्यही भएर if you love it, go for it.
Okay, ए यति भन्दै आजको पोडकास्ट यहीँ सिध्याउन चाहन्छौँ हामी है।
अँ
तर best of luck for the war कि war next book,
हो War.
The war, okay, so the book is called One Last Time.
the war है, one last time,
Okay, one last time.
One Last Time.
sorry, one last time.
Oh.
त्यो चाहिँ अब वारको बारे हो। त्यसमा चाहिँ सपोज भोलि अस्ट्रेलियामा वार भयो अरे and I have to leave this place and go somewhere else, what are all the things that I miss, होइन?
Oh.
बच्चाको पर्सपेक्टिभबाट, होइन?
Uh.
जस्तो उसलाई उसको टोय सपहरू मिस हुन्छ, उसको साथीहरू मिस हुन्छ, अब उसलाई एङ्जाइटी हुन्छ, अब उसलाई अब नयाँ ठाउँमा मेरो यस्तै खालको साथीहरू भेट्छ कि भेट्दैन भनेर एङ्जाइटी हुन्छ, होइन? अब मलाई मनपर्ने आइसक्रिम पसल त्यहाँ छ कि छैन होला, all from a kid's perspective. त्यसको बारे हो one last time चाहिँ।
Okay, well done, best of luck, best of luck with that one too है।
धन्यवाद,
दुईवटा बुक्स अलरेडी आइसकेको छ, थर्ड बुक आउँदैछ। You are from Nepali origin, we are really proud as a community है।
धन्यवाद।
Oh.
तपाईँलाई बोलाउँदाखेरि पनि we felt like at least there is someone who is doing that kind of stuff, it is needed है।
Thank you.
यो चाहिँ अझै धेरै आउनुपर्ने छ मार्केटमा। अनि आज यस्तो जाडो बेलामा, पानी परेको बेलामा कोसौँ टाढा हुनुहुन्छ तपाईँ हामीभन्दा, त्यही पनि आइदिनु भएर उपस्थिति जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद मनिषाजी।
Welcome.
यति भन्दै आजको पोडकास्ट हामी सिध्याउन चाहन्छौँ। Thank you for all the sponsors again. Let's Talk Numbers, 910 Finance, Alliance Estate Agents. Thank you for continuous support भन्दै thank you.
Thank you.
Thank you. Thank.
धन्यवाद।